नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला। आउनुहोस् खबरको श्रृङ्खलालाई सुरु गरौँ।
दर्शक महानुभावहरू, विशेष गरी चुनावको मुखमा नेपालीहरू युद्धको चपेटोमा परेका छन्। झापा क्षेत्र नम्बर 5को बारे निकै ठुलो खुलासा भएको छ। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। कहाँ कहाँ युद्धको चपेटोमा नेपाली परे, कस कसको के हालत छ, कतिजना नेपालीको मृत्यु भयो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। झापा क्षेत्र नम्बर 5मा बालेन्द्र शाह बालेनले जित्ने बलियो सम्भावना भएको निकै ठुलो खुलासा। केही दिनमै देशको बागडोर जनताले चुनेको प्रतिनिधिको हातमा पुग्ने प्रधानमन्त्री सुशीला कार्कीको घोषणा। झापा र सर्लाहीमा विशेष सुरक्षा, सादा पोसाकका प्रहरी परिचालन।
पहाडी जिल्लामा होलीको उल्लास, बसन्तपुरमा रङहरूको उत्सव। प्रधानमन्त्रीद्वारा देशवासीका नाममा सम्बोधन, सम्बोधन मार्फत प्रधानमन्त्रीले गरेका 4 अपिल आजको समाचारमा हेर्नुहोस्। आजदेखि सबै मतदान केन्द्रमा कर्मचारी र सुरक्षाकर्मी खटिने। प्रतिनिधि सभा निर्वाचन 2082 आम नागरिक मतदान गर्न उत्साहित। आज मध्यरातिदेखि सुरु हुँदै मौन अवधि, के के गर्न पाइँदैन आजको समाचारमा हेर्नुहोस्। इरानले युएईमा गरेको आक्रमणमा ज्यान गुमाउने नेपाली गोर्खाका दिवस श्रेष्ठ रहेको पुष्टि। मंगलबार राति नेपालमा खण्डग्रास चन्द्रग्रहण देखिने, कति बजेबाट चन्द्रग्रहण लाग्दैछ यो सम्बन्धी विशेष जानकारी आजको समाचारमा हेर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचारमा हिँडेको जीपबाट बियर, रक्सी र चामल बरामद। संयुक्त अरब इमिरेट्स युएईमा इरानको ड्रोन आक्रमणमा परी गोर्खाका दिवस श्रेष्ठको निधन। छुट्टीमा आएर बिहे गर्ने भनेका थिए, युएईमै अस्ताए। फेरि स्थगित भयो पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी सभा। कास्कीमा मात्रै झन्डै 40,000 सहकारी पीडित, सहकारी पीडितलाई थ्रेट मानेको तर्क। ज्येष्ठ नागरिक र अपाङ्गता भएकाले मतदान गर्न लाइनमा बस्नु नपर्ने। ओलीको भनाई मिचिएको भूमि फिर्ता र नयाँ नक्सा राष्ट्रिय स्वाभिमानको नयाँ उचाइ। कम्युनिस्टहरू एक हुनुपर्ने मत। एमालेकै प्रदेश सांसदले भने एमाले मन नपरे तारामा भोट हाल्नुहोस्। क्राइसिस म्यानेजमेन्ट भन्दै दुबईमा ठगी प्रयास, युएई पास र इमिरेट्स आइडी विवरण नदिन आग्रह। इरान युद्धले फसेका यात्रुको खाना र बासको व्यवस्था युएई सरकारले गर्ने। ट्रम्पले भने इरानी हमलाबाट मारिने अमेरिकी सैनिकहरूको संख्या बढ्न सक्छ। अमेरिकासँग वार्ता नगर्ने इरानको घोषणा। इरानमा हमलाका लागि आफ्नो देशमा रहेको अमेरिकी सैन्य अड्डा प्रयोग गर्न बेलायतले दियो अनुमति। इजरायली आक्रमणबाट लेबनानमा कम्तीमा 31 जनाको मृत्यु। इरान इजरायल सङ्घर्षका बीच संसारभर कच्चा तेलको मूल्यमा उछाल। इरान विरुद्ध खाडी देशहरू एकमत। अमेरिका सहित खाडी देशहरूले भने इरानको गतिविधिले क्षेत्रीय स्थिरतामा खतरा उत्पन्न गर्यो। ग्रेकवासीद्वारा रेल दुर्घटनाको तेस्रो वार्षिक उत्सवमा विरोध प्रदर्शन। बगदादमा अमेरिका इजरायलको इरानमाथिको आक्रमण विरुद्ध प्रदर्शन। पाकिस्तानमा अमेरिका विरोधी प्रदर्शनमा मृत्यु हुनेको संख्या 20 पुग्यो, 100 भन्दा बढी घाइते। र पाकिस्तानले अफगानिस्तानको काबुलमा हवाई हमला गरेको अफगानिस्तानको आरोप।
दर्शक महानुभाव, त्यसै गरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। फागुन 21 गते यानि कि 3 दिनपछि हुने प्रतिनिधि सभाको निर्वाचनमा पूर्व प्रधानमन्त्री नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध काठमाडौँका निवर्तमान मेयर बालेन शाह अथवा राजसभाका वरिष्ठ नेता बालेन शाह खडा भएको झापा क्षेत्र 5 यति बेला चर्चाको शिखरमा छ। दुवैजना उम्मेद्वारहरू यति बेला मतदाताका घर दैलोमा पुगेर भोट मागिरहेका छन्। नेकपा एमालेबाट प्रधानमन्त्रीका लागि प्रस्तावित ओली र राजसभाबाट प्रधानमन्त्रीका प्रस्तावित उम्मेद्वार बालेन शाह बीचको चुनावी प्रतिस्पर्धा निकै रोचक रहेको स्थानीय मतदाताहरूले बताइरहेका छन्। प्रतिनिधि सभा पुग्न प्रत्यक्ष प्रतिस्पर्धामा रहेका उम्मेद्वारबारे हामीलाई जे थाहा छ के नेपालको जस्तो निर्वाचन प्रणालीमा एउटै दलको बहुमत आउन सम्भव छ? ओलीले 2048देखि 2079सम्म एक पटक पनि 6 पटक यही क्षेत्रबाट चुनाव जितेका छन्। 2064मा मात्रै उनी पराजित भएका थिए। आइतबार दमक क्षेत्रका विभिन्न वडाहरूका चुनावी सभामा सहभागी हुँदा नेकपा एमाले उम्मेद्वार ओली केही अस्वस्थ र थकित देखिन्थे। चुनावी दौडधुप र धुलोका कारण आफूलाई खोकी लागिरहेको उनले चुनावी सभामा सहभागीलाई सुनाए। उनले यसपटकको निर्वाचनलाई देश बनाउने कि देश बिगार्ने भन्ने विचारको लडाईँको रूपमा अर्थाएका छन्। झापा 5कै अर्का उम्मेद्वार रासपाका वरिष्ठ नेता बालेन शाह पनि हिजो आइतबारदेखि काठमाडौँबाट झापा पुगेर उनले रोड सो गरेका छन् र आज बिहानदेखि उनी चुनावी प्रचार प्रसारको लागि घर दैलो अभियानमा हिँडेका छन्। दोस्रो पटक संसदीय निर्वाचनमा प्रतिस्पर्धा गरिरहेको रासोपाले आफूहरूलाई नयाँ दलका रूपमा प्रस्तुत गर्दै आइरहेको छ। स्थानीय बासिन्दा पुष्कर पोखरेलले बीबीसी नेपालीसँग अथवा नेपाली खबर मिडियासँग आफूहरूको मुख्य चाहना देशमा भ्रष्टाचार नहोस् र सुशासन होस् भन्ने रहेको बताएका छन्। उनले नेपालीहरू विदेश जान नपरोस् र विदेशमा गएका नेपाली स्वदेश फर्केर काम गर्ने वातावरण बनोस् भन्ने आफूहरूको चाहना रहेको उनले बताएका छन्। पछिल्लो समयमा बालेन शाहको झापामा क्रेजले यतिखेर पुराना दलहरूलाई निकै ठुलो तनाव सिर्जना गरिदिएको छ। केपी शर्मा ओलीको पराजित हुने सम्भावना निश्चित भएको भन्दै यतिखेर झापामा बालेन शाहको चर्चा र परिचर्चा हुनु, त्यसैमाथि बालेन शाहको पक्षमा खुलेर उनी झापावासीहरू बालेनको पक्षमा खुलेर लाग्नु, जसले गर्दा ओलीलाई ठुलो धक्का लाग्ने सम्भावना छ। यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि राजनीतिक दल र उम्मेद्वारहरूले घर दैलो तथा चुनाव प्रचार प्रसारलाई व्यापक बनाएका छन्। आज बिहानैबाट दुवै पक्षका नेताहरू निरन्तर रूपमा घर दैलोमा छन्। उम्मेद्वारहरूले आज पनि बिहानदेखि मतदाता भेटघाट तथा गाउँ टोल घुम्ने कार्यक्रम गरिराखेका छन्। यसपटकको चुनावको एपिसेन्टर बनेको झापा 5मा भावी प्रधानमन्त्रीका प्रस्तावित दुई उम्मेद्वार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र बालेन शाह, वरिष्ठ नेता बालेन शाहले आज अन्तिम घर दैलो गर्दैछन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले आज बिहान आज झापा 5को चारवटै पालिकामा घर दैलो कार्यक्रम गरेका छन्। ओलीले बिहान 11:30 बजे दमक नगरपालिका 4मा श्रमिकहरूसँग भेटघाट गर्दै आजको घर दैलो सुरु गरेका थिए। त्यसपछि दिउँसो 1 बजे गौरदह नगरपालिका 7 स्थित खावाघाट, 2 बजेपछि गौरीगञ्ज गाउँपालिका 3 को रिमाल टोल, गौरीगञ्ज 6 स्थित आत्मा ओझा, बेलुका 4 बजेतिर कमल गाउँपालिका 4 स्थित लिम्बू गाउँ लगायतका स्थानमा घर दैलो कार्यक्रम गरेको नेकपा एमाले जनाएको छ। त्यस्तै यता बालेन शाहको आजको घर दैलो कार्यक्रम झापा 5को दमक नगरपालिकाभित्र रहेको छ। बिहान 11 बजेदेखि दमकको गोर्खा डिपार्टमेन्ट अगाडि भेला भएर सुरु हुने भएको बालेन शाहको घर दैलो दमकको जेसी चोक, इलाका प्रहरी कार्यालय, लेखनाथ चोक, सिरपाली चोक, आँखा शिविर, दुर्गा मन्दिर, बेलडाङ्गी, बाखोर, आमचोक, मेलडाँडा, नयाँ आम्दा, सङ्गम चोक, कृष्ण मन्दिर, उदय टोल, टुक्रे, इन्द्रेणीताल, सङ्गम चोक, सगरमाथा चोक, पखटे शान्तिमार्ग रोड, अमर चोक, बालोटार, किराँत चोकबाट दमकको मुख्य चोक गणतन्त्र चोक हुँदै पशुहाटमा पुगेर समापन भएको झापा क्षेत्र 5 रासोपा निर्वाचन कार्यालयले जनाएको छ। त्यस्तै झापा 5मा नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार रञ्जित तामाङले पनि आफ्नो चुनावी घर दैलो कार्यक्रम व्यापक बनाएका छन्। बजार केन्द्रित बनाइरहेका छन् उनले पनि। तामाङको घर दैलो बिहान 11 बजे दमक चोक स्थित आकाशे पुलबाट सुरु भएको थियो। त्यहाँ सुरुबाट भएको घर दैलो दमक 1को हवलदार चोक, दमक 2को बेलडागी चोक लगायतका विभिन्न ठाउँहरूमा रञ्जित तामाङले पनि घर दैलो कार्यक्रम सम्पन्न गरेका छन् र आज राति 12 बजेबाट मौन अवधि सुरु हुँदैछ, जसले गर्दा पनि उम्मेद्वारहरूले आज अन्तिम घर दैलो कार्यक्रम गरेका छन्। यसपालि भने नेकपा एमाले बालेनकै कारण ठुलो सभा गर्न सकेन। कुनै पनि ठाउँमा नेकपा एमाले ठुला सभाहरू आयोजना गरेन र यसपालि बिना सभा नै नेकपा एमाले चुनावमा होमिएको छ। अन्तत अब मात्रै 2 दिनपछि मात्रै अब निर्वाचनमा होमिएको छ, किनकि अब फागुन 21 गते मतदान नै रहेको छ। त्यसले गर्दा पनि अब कसको हातमा जित होला त भन्ने चासोको विषय आजबाट अब सुरु हुनेछ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। चुनाव जनताले प्रतिनिधि छान्ने उत्तम लोकतान्त्रिक विधि हो। जनताले चुन्ने सूचीमा रहेका नेताहरू भने नैतिक रूपमा कति सफा छन्, यो कुरा मतदाताले ख्याल राख्लान् कि नराख्लान्? अनेक प्रश्न र चासोका बीच आसन्न प्रतिनिधि सभा निर्वाचनमा यस्ता उम्मेद्वार पनि छन् जो जिते पनि सांसदको रूपमा काम गर्न पाउने अवस्था छैनन्। कोही यस्ता छन् राज्यकोषको दोहनको आरोपमा मुद्दा खेपेका छन् र आरोप नै आरोपका श्रृङ्खला कस्ता छन्। देश चुनावी माहौलमा छ। दलहरूले विकास, सुशासन र परिवर्तनका चर्का नारा लगाइरहेका छन्, तर यही चुनावी मैदानमा यस्ता उम्मेदवार पनि छन् जसको नामसँगै विभिन्न आपराधिक आरोप, भ्रष्टाचार मुद्दा र विवादको लामो सूची जोडिएको छ। गुण्डागर्दीदेखि सहकारी ठगी, भ्रष्टाचारदेखि हत्या प्रकरणसम्म गम्भीर आरोप खेपिरहेका केही व्यक्तिहरू प्रतिनिधि सभा सदस्य निर्वाचनमा दौडिएका छन्। कानुनले मुद्दा विचाराधीन रहेसम्म चुनाव लड्न नरोके पनि नैतिकताको कटघरामा उनीहरूलाई कसरी हेर्ने, यो रोचक विषय बनेको छ। मिलन गुरुङ चक्रे मिलन नेकपा एमालेका उम्मेद्वार गोर्खा क्षेत्रमा 2। नेकपा एमालेबाट गोर्खा क्षेत्रमा 2मा उम्मेद्वार बनेका मिलन गुरुङ उर्फ चक्रे मिलन विवादित छविका व्यक्ति मानिन्छन्। प्रहरीको क्रिमिनल रेकर्ड सिस्टम अनुसार उनी विरुद्ध 12 भन्दा बढी मुद्दा चलिसकेका छन्। पछिल्लो पटक सार्वजनिक शान्ति विरुद्धको मुद्दामा पक्राउ परेर उनी 30,000 रुपियाँ धरोटीमा छुटेका थिए। भक्तपुरमा दायर ज्यान मार्ने उद्योगको मुद्दा भने अहिले पनि अदालतमा विचाराधीन छ। यो मुद्दामा उनी 1,10,000 धरोटी बुझाएर थुनामुक्त भएका थिए। आफ्नो भतिज मनिष रायमाझीलाई 10 भदौ 2081मा सानोठिमी स्थित दिव्येश्वरी रहेको बड्डाको ताबा रेस्टुरेन्टमा आक्रमण गरेको भन्दै उनका काका दिनेश कुमार रायमाझीले चक्रे विरुद्ध जाहेरी दिएका थिए। रौतहट, त्यसैगरी माधव कुमार नेपाल। रौतहटबाट उम्मेद्वार बनेका माधव कुमार नेपाल पनि भ्रष्टाचार मुद्दासँग जोडिएका छन्। पतञ्जलि जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनी विरुद्ध 18 करोड रुपियाँभन्दा बिगो माग दावी गर्दै भ्रष्टाचार मुद्दा दायर गरेको थियो। पतञ्जलि योगपीठले जडीबुटी खेती तथा खेती र आयुर्वेद अस्पताल निर्माणका लागि हदबन्दी छुटमा जग्गा खरिद गरेको थियो। तत्कालीन सरकारले बाट हदबन्दी छुटमा पाएको जग्गा पछि मन्त्री परिषदकै निर्णयबाट बिक्री गरेको भेटिएको थियो। त्यति बेला नेपाल प्रधानमन्त्री थिए। विशेष अदालतमा विचाराधीन रहेको यो मुद्दाका कारण उनको यसअघिको सांसद पद समेत निलम्बनमा थियो। मुद्दा विचाराधीन रहेकै अवस्थामा जितेर आए यसपटक पनि उनी संसद छिर्न भने पाउनेछैनन्। त्यसैगरी रवि लामिछाने चितवन क्षेत्रमा 2बाट उम्मेद्वार दिएका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा अदालत धाइरहेका नेता हुन्। स्वर्णलक्ष्मी, सूर्यदर्शन, सुप्रिम, सानो पाइला र सहारा चितवन सहकारीको रकम अपचलन गरेको आरोप उनीमाथि छ। यो मुद्दा अहिले पनि अदालतमा विचाराधीन अवस्थामै छ। उनीमाथि लागेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा भने सरकारले संशोधन मार्फत फिर्ता लिएको छ। उनी लामिछानेले अहिले चितवन 2बाट उम्मेदवारी दर्ता गराएका छन्।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।